ल अब सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। त्यस पश्चात तपाईँको यो तीन धर्का छ जुन मैले टिक लगाइदिएको छु, मार्क गरेको छु, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले अटो अपडेट एप्स भन्ने त्यहाँ छ, मैले मार्क गरेको छु, त्यसमा जानुहोला। त्यसपछि यहाँ तिनवटा अप्सन हुन्छ। सबै प्राय मोबाइलमा चाहिँ माथि ओभर एनी नेटवर्क भन्नेमा चाहिँ हुन्छ, तर हामीले do not auto अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर डन गर्नुहोला। त्यसपछि ब्याक गर्नुहोस्। त्यसपछि तीन धर्कामा फेरि क्लिक गर्नुहोस्। त्यसपछि my application गेम्समा क्लिक गर्नुहोस्। त्यसपछि हामीले जति पनि अपडेट हुन लागेको एप्लिकेसनहरू सबै यहाँ सर्र देखाउँछ, हेर्न सक्नुहुन्छ। र मैले यो अगाडि नै गरिसकेको हुनाले गर्दाखेरि यो अपडेटमा चाहिँ मजाले बसिरहेको हुन्छ। र हामीले जति पनि एप्लिकेसन डाउनलोड गरेर अनइन्स्टल गरेका हुन्छौँ, त्यो एप्लिकेसनहरू सबै यहाँ हेर्न मिल्छ। लाइब्रेरीमा मजाले हेर्न सक्नुहुन्छ। यो जुन तपाईँले इन्स्टल गरिसकेको एप्लिकेसनलाई चाहिँ तपाईँले अनइन्स्टल गर्नुभएको एप्लिकेसनहरू हो र यो चाहिँ इन्स्टल भइरहेको एप्लिकेसन सर हेर्न सक्नुहुन्छ। त्यसपछि अपडेटमा चाहिँ के के एप्लिकेसन आएको छ त, अपडेटमा गएर मजाले हेर्न सक्नुहुन्छ। यी सबै अपडेट हुन बाँकी छ। मलाई जुन जुन चाहिने हो त्यो मात्रै अपडेट मैले गर्छु र तपाईँहरू पनि त्यही गर्नुहोला। आफूलाई कुन कुन चिज बढी चलाउनुहुन्छ त्यही अपडेट गर्नुहोला। र thank you. तपाईँलाई यो भिडियो मन परे लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला है।